अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारले नागरिकता विधेयक आज पारित गर्ने तयारी गरेको छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका महासचिव डाक्टर भरतराज गौतमका अनुसार आजको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरेपछि मन्त्री खाँडले यो विधेयक पारितका लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। आजको बैठकमा कारागार विधेयक 2078 पनि पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत हुनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदैछ। अहिले नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक बसेर पारित गरेपछि दिउँसो मौद्रिक नीति सार्वजनिक हुने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। आज सार्वजनिक हुने मौद्रिक नीतिबारे राष्ट्र ब्याङ्कले हिजो नै प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल, अर्थ सचिव मधुकुमार मरासिनी लगायतलाई जानकारी गराइसकेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति कसिलो ल्याउने राष्ट्र ब्याङ्कको तयारी छ। ब्याजदर बढ्ने, घर जग्गा र गाडी खरिदमा कडाई, विलासी वस्तुको आयातमा कडाई, विदेशी मुद्राको सञ्चित बढाउने, ब्याङ्कहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रेरित लगायतका विषयमा मौद्रिक नीतिमा समेट्ने तयारी राष्ट्र ब्याङ्कको छ। बजेटले लिएको लक्ष्य अनुसार 8 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा मौद्रिक नीति केन्द्रित हुनेछ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा आज बागमती प्रदेशको राजधानी हेटौँडा जाँदै हुनुहुन्छ। आजदेखि सुरु हुन लागेको कांग्रेस निकट पत्रकारहरूको संगठन नेपाल प्रेस युनियनको 9औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्न प्रधानमन्त्री देउवा हेटौँडा जान लाग्नु भएको हो। कार्यक्रममा सहभागी हुन देउवासँगै कांग्रेस उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायत हेटौँडा जाने कार्यक्रम छ। महाधिवेशनमा आज उद्घाटन सत्र र भोलि निर्वाचन हुनेछ। महाधिवेशनमा देशभरबाट 1600 भन्दा बढी प्रतिनिधिहरूको उपस्थिति रहने युनियनले जानकारी दिएको छ। दोस्रो कार्यकालका लागि निर्वाचित भएका जनप्रतिनिधिले मनलाग्दी ढंगबाट स्वास्थ्यकर्मी हटाएपछि देशभरका अधिकांश क्षेत्रको स्वास्थ्य सेवा प्रभावित भएको छ। तर स्वास्थ्य तथा जनसंख्या मन्त्री भवानी प्रसाद खापुङले जनप्रतिनिधिले आफूखुसी स्वास्थ्यकर्मी हटाएको बारे जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। कोरोना महामारी न्यूनीकरणका लागि नियुक्त गरेका स्वास्थ्यकर्मीको सेवा अवधि थप नगरेको विषयबारे जानकारी भए पनि करार सेवाका स्वास्थ्यकर्मीको म्याद नथपेको विषयमा आफूलाई जानकारी नै नभएको मन्त्री खापुङले बताउनुभयो। बागमती प्रदेशद्वारा सञ्चालित दोलखाको पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीको पनि म्याद थप नभएपछि शल्यक्रिया सहितको विशेषज्ञ सेवा बन्द भएको छ। चालु शैक्षिक सत्रका लागि लक्ष्य अनुसारको पाठ्यपुस्तक छपाइसकिएको जनक शिक्षा सामग्री केन्द्रले जानकारी दिएको छ। कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई र बिक्री वितरणको जिम्मा पाएको केन्द्रले करिब 1,65,000 थान पाठ्यपुस्तक छापेर सकिएको जनाएको हो। लक्ष्य अनुसारको पाठ्यपुस्तक छपाई सकिए पनि नेपाली, अंग्रेजी र सामाजिक विषयको पुस्तक अभाव देखिएको छ।
माग अनुसार यी तीन विषयको पुस्तक छाप्ने काम भइरहेको प्रवक्ता चित्रकुमार आचार्यले जानकारी दिनुभएको छ। विशेष गरी कक्षा 6 र 8 का लागि तीनवटा विषयको माग बढेको हो। चालु शैक्षिक सत्रको पुस्तक छपाई सकिएसँगै आगामी शैक्षिक सत्र 2080 का लागि पाठ्यपुस्तक छपाईको प्रक्रिया सुरु भएको पनि उहाँले बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा नेपालबाट भारतमा हुने निर्यात झण्डै 73 प्रतिशतले बढेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्म नेपालबाट भारतमा 137.18 अर्बको सामान निर्यात भएको छ, जुन नेपालबाट हुने कुल निर्यातको 79.13% हो। नेपालको निर्यात सूचीमा भारत पहिलो नम्बरमा पर्ने गरेको छ। नेपालको निर्यातमा 50.53% योगदान राख्ने भटमास, पाम तेल र सूर्यमुखी तेलहरूको निर्यात भारतमा नै भइरहेकोले नेपालको कुल निकासीमा भारततर्फको हिस्सा बढेको देखिएको केन्द्रले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा आउन अझै एक साता लाग्ने जनाएको छ। वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गरिएको परीक्षाको नतिजा सार्वजनिक गर्नका लागि बोर्डले काम गरिरहेको भए पनि अन्तिम नतिजा सार्वजनिकमा थप एक साता समय लाग्ने भएको हो। असार मसान्तसम्म नतिजा सार्वजनिक गर्ने भनिए पनि सम्पूर्ण तयारी पूरा नभएका कारण नतिजा सार्वजनिकमा ढिलाइ भएको बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले बताउनुभयो। नतिजामा हुने त्रुटिलाई कम गर्ने उद्देश्यका साथ काम भइरहेकाले असारको 12 गतेभित्र नतिजा प्रकाशन गर्ने तयारी भइरहेको प्रवक्ता अर्यालको भनाइ छ। कोरोना महामारीको, माफ गर्नुहोला, यसलाई पुनः सुन्नुहोस्। नतिजामा हुने त्रुटिलाई काम गर्ने उद्देश्यका साथ काम भइरहेकाले साउनको 12 गतेभित्र नतिजा प्रकाशन गर्ने तयारी भइरहेको प्रवक्ता अर्यालको भनाइ छ। कोरोना महामारीका कारण अघिल्ला 2 वर्षसम्म लगातार हुन नसकेको परीक्षा यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले भौतिक रूपमै सञ्चालन गरेको थियो। परीक्षामा 5,14,977 विद्यार्थी सहभागी भएका थिए। केही साता यता नेपालसहित विश्वका धेरै देशहरूमा गर्मी अत्याधिक बढेको छ। स्पेनमा 10 दिनमा 500 भन्दा धेरै मानिसको मृत्यु भएको छ भने 22 देशको तापक्रम 52 डिग्री भन्दा माथि पुगेको छ। हिमालको देश भनेर चिनिने नेपालमा पनि गर्मी हरेक वर्ष बढ्दै गएको अध्यक्षताहरूको भनाइ छ। संयुक्त राष्ट्र संघ अन्तर्गतको जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संस्था आईपीसीसीको प्रतिवेदन अनुसार सन् 1900 यता विश्वको तापक्रम 1.1 डिग्रीले बढेको छ। नेपालमा पनि प्रतिवर्ष 0.046 प्रतिशतले तापक्रम बढिरहेको वरिष्ठ मौसमविद इन्दिरा कँडेलले बताउनुभयो। गर्मी बढ्नुका मुख्य कारणलाई जलवायु परिवर्तनको असरको रूपमा बुझिएको छ। रसुवा र नुवाकोट जिल्लावासीका लागि काठमाडौँ प्रवेश गर्ने वैकल्पिक र छोटो छहरे टोखा सडक सञ्चालनमा आएको छ। लगातारको वर्षाका कारण हिजो अवरुद्ध भएको सडक मर्मतपछि सञ्चालनमा आएको हो। सडक खण्ड अन्तर्गत घ्याम्पे खोला नजिकै रहेको ठूलो पहरामा पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। द्रौपदी मुर्मू भारतको 15औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। हिजो भएको निर्वाचनमा विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट मुर्मू नयाँ राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। निवर्तमान राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल पर्सि सकिने भएकाले मुर्मूले सोमबार मात्रै पदभार सम्हाल्नुहुने भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। भारतमा पहिलो पटक आदिवासी महिला राष्ट्रपति बन्नुभएको छ। खबरको अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले मुख्य प्रशिक्षक पाउन समय लाग्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले खुल्ला प्रतिस्पर्धाबाट नयाँ मुख्य प्रशिक्षक ल्याउने भएकाले नियुक्तिको प्रक्रिया नै लामो हुने देखिएको हो। मुख्य प्रशिक्षकको आवेदन खुलाउन बोर्ड बैठकको स्वीकृति चाहिन्छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द र कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल देश बाहिर रहेको र फर्कन अझै केही दिन लाग्ने भएकाले तत्काल बोर्ड बैठक बस्ने सम्भावना छैन। मुख्य प्रशिक्षक पुबुदु दसानायकेले अस्ति व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएपछि नेपाली टोली मुख्य प्रशिक्षकविहीन बनेको छ।
र जर्मनी महिला युरोकपको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको दोस्रो क्वार्टर फाइनलमा अस्ट्रियालाई 2-0ले हराउँदै जर्मनी अन्तिम चारमा पुगेको हो। ब्रेन्टफोर्ड कम्युनिटी रंगशालामा भएको खेलमा जर्मनीका लिना मंगल र अलेक्जेन्ड्रा पोपले एक एक गोल गर्नुभयो। जर्मनी समूह बी को विजेता तथा अस्ट्रिया समूह ए को उपविजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गरेका थिए। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।